नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दङ्गीशरण गाउँपालिकामा मेलमिलापकर्तालाई पूर्ण ताजगी तालिम सुरु। कोभिड-19लाई मध्यनजर गर्दै दाङमा मेला महोत्सव सञ्चालनमा रोक। बाँकेमा 990 ट्याब्लेट नाइट्रोजेपाम लागू औषध सहित 2 जना पक्राउ। IT डिप्लोमातर्फ दाङको तुलसीपुरमा रहेको सेन्टर मावि नेपालकै उत्कृष्ट। नेपालमा आज एकै दिन 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज कोरोना पुष्टि हुनेको संख्या 23 जना र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना भाइरसको संक्रमण।
अब खबर विस्तारमा।
पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरेर 15,033 जनाको नमुना परीक्षण गर्दा 16.25% अर्थात् 2444 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 313 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,14,798 पुगेको छ। यही अवधिमा एकजना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,607 पुगेको छ। यस्तै अहिले नेपालमा 9,522 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 1,80,457 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। तुलसीपुरमा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मंगलबार मेट्रो अस्पताल तुलसीपुरमा 45 जनाको आरटी एन्टिजेन विधि मार्फत गरिएको परीक्षणमा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको तुलसीपुरका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिनुभयो। आज संक्रमण पुष्टि हुनेहरूमा 16 जना महिला र 5 जना पुरुष रहेका छन्। यो सँगै हालसम्म तुलसीपुरमा सक्रिय संक्रमितको संख्या 198 जना पुगेको छ। मंगलबार संक्रमण पुष्टि हुनेमा 10 वर्षदेखि 55 वर्ष उमेर समूहका रहेको केसीले जानकारी दिनुभयो। त्यस्तै फोकल पर्सनका अनुसार तुलसीपुरका विभिन्न स्थानमा गरिएको परीक्षणको रिपोर्ट आउन बाँकी रहेको बताइएको छ। बाँकेमा 990 ट्याब्लेट नाइट्रोजेपाम लागू औषधि सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्वत जलजला गाउँपालिका 6 बस्ने वर्ष 28का विष्णु पूर्जा पुन र धादिङ नीलकण्ठ नगरपालिका 1 बस्ने वर्ष 20का सुजन तामाङ रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय जमुनाको प्रहरी टोलीले सोमबार भारतबाट नेपालतर्फ आउँदै गर्दा चेक जाँचका क्रममा लागू औषधसहित पक्राउ गरेको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। दाङमा मेला महोत्सव सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको सरकारवालाहरूको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। कोरोना महामारी केही दिन यता उल्लेख्य रूपमा बढेको तथा यसको जोखिमलाई मध्यनजर गर्दै भीडभाडजन्य काम वा गतिविधिका लागि रोक लगाइएको प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभएको छ। 25 जना भन्दा धेरै भेला नहुन पनि सबैमा आग्रह गरिएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती दाङ लगायत देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। त्यस अवसरमा मंगलबार तुलसीपुरमा देशभक्त नेपाली जनता, शिवसेना नेपाल दाङ लगायत विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा 300औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाइएको छ। शिवसेना नेपाल दाङका अध्यक्ष देवीराम भण्डारीको अध्यक्षता तथा लक्ष्मी नारायण मन्दिर तुलसीपुरका युवा सन्त केशव आचार्य सूर्यपाकीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले पृथ्वी नारायण शाह छरिएका राज्यहरूलाई एक बनाउने र नेपाल एकीकरणका नायक राजा भएको बताएका थिए। 22-24 राज्यहरूलाई समेटेर 18औं शताब्दीमा नेपाल एकीकरण गरेका शाहको कार्यलाई अहिलेका दलका नेताहरूले टुक्रा टुक्रा पार्न थालेको संज्ञा दिएका हुन्। नेपाली जनताले राजा खोजिरहेका छन्, उनीहरूले भने अब राजा ल्याउनुपर्छ भनेर सडकमा उत्रन्छौँ। साथै उनीहरूले शाहको जन्म जयन्तीमा पनि सरकारले सार्वजनिक बिदा नदिनु दुःखको कुरा भएको भन्दै गुनासो गरेका छन्। कार्यक्रममा उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र शाहले नेपालीले इतिहासले बिर्सदै गएको बताउनुभयो। सो अवसरमा शिवसेना नेपालका जिल्ला उपाध्यक्ष असिताब लामिछाने, समाजसेवी ललित बहादुर वली लगायतले राजा शाहले गरेको योगदानको चर्चा गर्नुभएको थियो। मेघराज भट्टराईको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण वासुदेव भूषालले गर्नुभएको थियो। 300 पृथ्वी जयन्तीका अवसरमा तुलसीपुरमा विभिन्न झाँकी र्यालीसहित बजार परिक्रमापछि बीपी चोकमा पुगी कोणसभामा परिणत भएको थियो। मुक्त कमलरी विकास मञ्चको 11औं वार्षिक साधारण सभा, सामाजिक लेखाजोखा तथा माघी मिलन कार्यक्रम सम्पन्न भएको छ। संस्थाकी केन्द्रीय अध्यक्ष शान्ति चौधरीको अध्यक्षता एवं घोराही उपमहानगरपालिकाकी कार्यवाहक नगर प्रमुख सीता सिग्देल न्यौपानेको प्रमुख आतिथ्यतामा सोमबार केन्द्रीय कार्यालय घोराहीमै कार्यक्रम गरिएको छ। सो अवसरमा मञ्चमा सबै जिल्लाबाट प्रतिनिधिहरू सहभागी भएका थिए। कार्यक्रममा दाङसहित बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका मुक्त कमलरीहरू सहभागी भएका थिए। उनीहरूले राज्यले मुक्त कमलरीहरूको उद्धारमा खेलेको भूमिकाका कारण जीवन बदलन सहयोग गरे पनि अझै पुनर्स्थापनाको काम बाँकी रहेकाले यस विषयलाई ध्यान दिन अपिल गरेका छन्। राहत र पुनर्स्थापनाको काम अधुरो रहेकाले चाँडोभन्दा चाँडो समस्या समाधान गरी सरकारले मुक्त कमलरीहरूलाई सहयोग गर्न अपिल गरेका छन्। सो अवसरमा कार्यवाहक नगर प्रमुख न्यौपानेले मुक्त कमलरीहरूका लागि स्थानीय सरकारका तर्फबाट आय आर्जन र सिपमूलक कामका लागि सहयोग हुँदै आएको र आगामी दिनमा पनि थप काम हुने बताउनुभयो। सिपयुक्त जनशक्ति उत्पादन मात्रै नभई सामाजिक क्षेत्रमा पनि मुक्त कमलरी विकास मञ्चले खेलेको भूमिकाकै कारण गाउँ समाजमा बालविवाह, लागु पदार्थ दुर्व्यसन न्यूनीकरणमा टेवा पुगेको बताउनुभयो। यस्तै विपन्न तथा आश्रय चाहेका महिलाहरूको पक्षमा काम गरे संस्थाले ठूलो गुण लगाएको उहाँले बताउनु भएको छ। यसैबीच साधारण सभाको बन्द सत्रले आगामी कार्यक्रम र संस्थागत रणनीति पनि तय गरेको छ, जसअनुसार प्रस्तावित भ्रष्टाचार नियन्त्रण सम्बन्धी नीति, पञ्चवर्षीय पैरवी नीति 2078-82, संस्थाको रणनीतिक योजना सम्बन्धी रणनीतिलाई पारित गरेको छ। हालसम्म संस्थाले सञ्चालन गरेका काम र योजनाका सबल पक्षलाई माथि उठाउने तथा सुधारका लागि गर्नुपर्ने कामका बारेमा संस्थागत विकासको योजना पनि तय गरेको छ, जसका लागि आगामी 3 वर्षको क्षमता विश्लेषण योजना पनि तय भएको छ। कार्यक्रममा सचिवको प्रतिवेदन केन्द्रीय सचिव निर्मला चौधरी, कोषाध्यक्षको प्रतिवेदन केन्द्रीय कोषाध्यक्ष विष्णु चौधरीले प्रस्तुत गर्नुभएको थियो। संस्थापक अध्यक्ष मन्जिता चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण कार्यक्रम प्रबन्धक माधवराज पोखरेलले गर्नुभएको थियो। मेलमिलापकर्ताहरूका लागि 4 दिने पुनर्ताजगी तालिम दङ्गीशरण गाउँपालिकामा सुरु भएको छ। दङ्गीशरणका मेलमिलापकर्ताहरूका लागि पुनर्ताजगी गराउने उद्देश्यका साथ गाउँपालिकाले तालिमको आयोजना गरेको हो। मंगलबारबाट सुरु भएको तालिम 4 दिनसम्म सञ्चालन हुने बताइएको छ। उक्त कार्यक्रममा शिक्षा शाखा प्रमुख विनोद अधिकारीले मेलमिलाप तथा अन्य कार्यहरूमा सहकार्य, समन्वय र सहअस्तित्व 3 सिद्धान्तहरू अपनाएर नेपालको संविधान 2072 अनुसार काम गर्नुपर्ने बताउनुभयो। गाउँपालिकाको न्यायिक समिति सदस्य भूपबहादुर खड्काको अध्यक्षतामा कार्यक्रम सुरु भएको कार्यक्रममा अधिकृत किरण पोखरेलले स्वागत मन्तव्य राख्नुभएको थियो भने कार्यक्रमको सहजीकरण महिला बालबालिका शाखाकी चन्द्रावलीले गर्नुभएको थियो। तालिममा श्रीगाउँ, गोल्टाकुरी र हेकुलीका मेलमिलापकर्ताहरूको सहभागिता रहेको छ भने कार्यक्रमको प्रशिक्षकमा अधिवक्ता मेलमिलाप प्रशिक्षक अर्जुन कुमार अधिकारी, गोकर्ण खत्री रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको मिल्दोजुल्दो लक्षण देखिएपछि अध्यक्ष नेपालको हिजो सोमबार कोरोना परीक्षण गरिएको थियो। परीक्षणमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँलाई आज मंगलबार कोरोना पुष्टि भएको हो। अहिले उहाँ घरमै आइसोलेसनमा बसिराख्नु भएको छ। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ लगायतलाई कोरोना पुष्टि भएको थियो। उहाँहरू पनि होम आइसोलेसनमा हुनुहुन्छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशका अस्पतालहरूलाई पदाधिकारी विहीन बनाएको छ। प्रदेश सरकारले मन्त्रीस्तरीय निर्णय गर्दै आफू मातहतका अस्पताल विकास समितिका अध्यक्ष र पदाधिकारी हटाउने निर्णय गरेको हो। अघिल्लो सरकारले नियुक्त गरेका अस्पताल विकास समितिका अध्यक्ष र सदस्यहरू हटाउने निर्णय भएको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा सूचना मन्त्री तिलक राम शर्माले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सरकार मातहतमा अहिले 25वटा अस्पताल छन्, जसमा 3 साबिक अञ्चल अस्पताल, 11 जिल्ला अस्पताल र 1 सरकारी अस्पताल र 11 आयुर्वेद अस्पताल रहेका छन्। अस्पतालका पदाधिकारी हटाएको सरकारले प्रदेशका 12वटै जिल्लामा कोरोना महामारीको रोकथाम, नियन्त्रण र उपचार व्यवस्थापनका सम्बन्धमा जिल्लागत अनुगमन गर्न मन्त्रीहरू संयोजक रहेको अनुगमन समिति गठन गर्ने भएको छ। जसअनुसार सबै मन्त्रीहरूलाई जिम्मा दिएर अस्पताल अनुगमनदेखि रोकथामका काम गरिने प्रवक्ता शर्माले बताउनु भएको छ। तुलसीपुरमा रहेको सेन्टर मावि सिटिभिटी अन्तर्गत सूचना प्राविधिक विषयको डिप्लोमा तहको परीक्षामा सबैभन्दा धेरै विद्यार्थी उत्तीर्ण गराउन सफल भएको छ। देशैभरि IT information technology पढाउने 11वटा क्याम्पसमध्ये मावि सेन्टरमा अध्ययनरत 90% विद्यार्थी उत्तीर्ण भएको विद्यालयका प्रधानाध्यापक भागवत पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार मंगलबार प्रकाशित भएको परीक्षाफलमा डिप्लोमातर्फ 40 जना विद्यार्थीमध्ये 36 जना उत्तीर्ण भएका हुन्। यो सँगै सेन्टर मावि देशैभरमा धेरै विद्यार्थी उत्तीर्ण गराएर नेपालकै उत्कृष्ट भएको हो। सेन्टर माविपछि दोस्रोमा रौतहटमा रहेको जय किसान विद्यालय र तेस्रोमा पाल्पामा रहेको मदन पोखरा प्राविधिक शिक्षालयका विद्यार्थी उत्तीर्ण भएका छन्। दाङमा रहेको आदर्श नमुना मावि लालमटिया र सरस्वती मावि भने नील भएका छन्। उक्त स्कुलमा डिप्लोमा तहमा 21-21 जना विद्यार्थी अध्ययनरत रहे पनि कुनै विद्यार्थी उत्तीर्ण भएनन्। तुलसीपुरमा रहेको सेन्टर मावि 2075 सालदेखि उत्कृष्ट हुँदै आएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दङ्गीशरण गाउँपालिकामा मेलमिलापकर्तालाई पूर्ण ताजगी तालिम सुरु। कोभिड-19लाई मध्यनजर गर्दै दाङमा मेला महोत्सव सञ्चालनमा रोक। बाँकीमा 990 ट्याब्लेट नाइट्रोजेपाम लागू औषध सहित 2 जना पक्राउ। IT डिप्लोमातर्फ दाङको तुलसीपुरमा रहेको सेन्टर मावि नेपालकै उत्कृष्ट। नेपालमा आज एकै दिन 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङमा आज कोरोना पुष्टि हुनेको संख्या 23 जना र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना भाइरसको संक्रमण।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।